अनि उनीहरूको लिलाम हुन्छ। लिलाम भएपछि के गर्ने त भन्दा अब काहीँ त ब्ल्याक लिस्ट खोल्नु पर्यो। खोलिसकेपछि भएको जग्गा बेच्ने हो कि विदेश भाग्ने हो थाहा छैन। विदेश भाग्न नि एयरपोर्टबाट जानु पाइँदैन, इन्डिया जाने, इन्डियाबाट गएपछि श्रम नभएका हुन्छ, अनि उहाँ मृत्यु हुन्छ, नेपाल ल्यास ल्याउनलाई फेरि अर्को ल लास ल्याइदिनु पऱ्यो, फोन आउनु थाल्छ। अनि सिस्टम नमिल्या छ यो चाहिँ। अब यो कुरालाई हामीले एकदम गर्नु। इन्सुरेन्सको कुरो नि आइरहेको थियो। इन्सुरेन्स सबभन्दा ठुलो समस्या छ अहिले। अब मृतकलाई त 5 को 10 दिने भनेर भन्ने हामीले है, 5 को 10 दिएर त ल सकियो, त्यो समाधान हुन्छ। घाइतेको हिसाबमा 3 लाख छ जम्मा। 3 लाख पनि कुन कुन बिल हेर्ने भन्ने कुरो हुन्छ। एउटै बिरामीको यहाँ लगभग यहाँ अनुभवी हुनुहुन्छ, करोडभन्दा माथि तिरेर रेकर्ड मलाई पनि थाहा छ एउटा बिरामीको। बाँकी 97 लाखदेखि उहाँले घरबारी बेच्ने, सरकारले यो हेरिदिनु पर्दैन। आखिर सरकारको लागि सुविधा दिए होला नि त। कोही यातायात व्यवसायीले कसैले आफ्नो घरको फ्यामिली मात्रै बोक्न यातायात चढाएको त छैन होला, किन लगानी गरेको छैन। अहिलेको हिसाबमा सिल्भर सहितको सोफा बस भनेको 1.5 करोड माथिका बसहरू हाल्नु भएको छ उहाँहरूले। 1.5 करोड माथिको बस हालेको छ, अनि ठ्याक्क काहीँ भइपरि आएर छोइहाल्छ, घटना भयो भनेदेखि अनि करोड भयो नि 1.5 करोड, अझ केसम्म सिस्टम छ। 2-3 वटा कुन कुन समितिको त कहानी नि मैले सुनेको थिएँ, पाल्नुपर्ने अहिलेसम्म अनि उपचार गरेर 70-80 लाख तिरेर ल्याएर पनि बाँचुन्जेल चाहिँ पाल्नुपर्ने कि चाहिँ गरी खाने उसको बुढी छोरा कोही छ भनेदेखि उसलाई चाहिँ पसल लगानी गरिदिने कि 15-20 लाख भन्दा त्यसरी गरे अवस्था छ। त्यस्तोमा त सरकारले हेरिदिनु पऱ्यो नि कि सरकारले सबै व्यवसायीको गाडी किनिदिनु पऱ्यो, आफूले खरिद गरिदिनु पऱ्यो, आफैले सञ्चालन गरोस्, त्यो पनि पाइयो। अनि खालि दुर्घटना दुर्घटना हामी कति सजिलो भन्छौँ, ड्राइभरले लापरवाही गर्यो दुर्घटना, बिचरा भत्तै पायो हुन्न एक महिनादेखि, उसलाई त के गाली गर्ने हो र। त्यही भएर हामीले यहाँ अघि छलफल गरेर रोकिए त भनेर मान्यज्यूले भन्नुभएको थियो। हामीले छलफल गरेर चाहिँ अब तालिम दिनुपर्छ। हामीले पहिला यातायात व्यवसायीलाई, ड्राइभरलाई बोलाएर, चालकलाई बोलाएर तालिम दिनुपर्ने हुन्छ। त्यो तालिमले चाहिँ अलिकति केही सहज गराउँछ, पुरै त सकिन्न हामीले त्यो पनि। अब नयाँ दर्ता रोकिया छ अस्तिबाट। मेन यो यातायात व्यवसायीहरूको दसैँ हो, अलिकति कमाउने ठाउँ भने दसैँ आइसक्यो, धमाधम चेसिस ल्याएर बढी बनाउने बेला छ। यही बेला दर्ता रोकिएको छ। यो बेला रोकिएको दर्ताले कसरी चाहिँ अब हुन्छ त व्यवसायलाई? पुराना गाडी त फेर्नुपर्छ। अहिले भन्ने बेला चाहिँ हामी नयाँ गाडी दर्ता रोक्दैन, अनि पुरानो फ्याँक्नु पर्ने गाडीहरू उहाँहरूले त काहीँ केही सिक्न लागेपछि कबाडीमा काटेर नयाँ गाडी ल्याउनुहुन्छ। अब त्यो चाहिँ नदिने हामी। अनि भोलि एक्सिडेन्ट भयो भने अनि पुरानो गाडीले एक्सिडेन्ट त भइहाल्छ, पुरानो भए हुन्छ, मर्मत गर्न भ्या हुन्न, बाटोमा कहाँ जान्छ, ब्रेक लाग्दैन कि गियर फेल हुन्छ कि ब्रेक क्राउन जान्छ, त्यो त त्यतिखेर थाहा हुने कुरा हुन्।